कार्यदलको प्रतिवेदन प्रत्यक्ष निर्वाचित कार्यकारी संशोधनको मूल मुद्दा। तामाकोशी बाढीले दोलखाको किनारामा सडक कटान, मन्थली चरीकोट सडक अवरुद्ध। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर सोडियम वाग्ले बीच बढ्दो दूरी, यसबारे विशेष जानकारी। भ्रष्टाचारको अभियोगमा 10 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर, यसबारे महत्त्वपूर्ण जानकारी। व्यवसायीहरूसँग दैनिक भेटघाट, प्रधानमन्त्री आज अर्गानिक सङ्घको छलफलमा। प्रतिष्ठान संस्था समिति, बोर्ड, कम्पनी र प्राधिकरणका कर्मचारीलाई सम्पत्ति विवरण बुझाउन आग्रह। कुटीगुन्जी र नाविका नागरिकलाई भारतले विशेष सुविधा दिन्छ, छाङ्ग्रो र धिङ्करवासीलाई नेपालले के दिन्छ अथवा सुखमवासीलाई के दिन्छ? अन्तर्राष्ट्रिय उड्डयन आकर्षित गर्न पोखरा विमानस्थलमा छुट। आज लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतको नियुक्तिका लागि प्रस्तुतिकरण र अन्तर्वार्ता। शिक्षा मन्त्री पोखरेलले एजुकेसन कन्सल्टेन्सी र सञ्चालकहरूसँग छलफल गर्दै। अमेरिका र साउदी अरबबीच आणविक ऊर्जा क्षेत्रमा सहकार्य सम्झौता। पाल्पामा टिप्पर दुर्घटना हुँदा चालक होमबहादुर लमतरीको मृत्यु। शङ्कास्पद गतिविधिको आरोपमा काठमाडौँ उपत्यकाबाट 24 घण्टामा 169 जना पक्राउ। सरकारको कार्यशैली सुधार्ने कि दुर्घटना निम्ताउने। नासपति बोकेको गाडीमा 652 किलो गाँजा, 3 जना पक्राउ। राज्यसभा सांसद अरविन्द शाहको विरोध गरेको आरोपमा निजामुद्दिन अन्सारी हिरासतमा। आज चिया उद्योगीहरूलाई भेट्दै प्रधानमन्त्री बालेन नेपाली युवाको मल्टिनेसनल सपना, कन्टेन्ट क्रिएटर र ब्रान्डको सेतु बन्दै भिल। नेपालमा कम्युनिस्ट पार्टी स्थापना गरेका पुष्पलालको स्मृति दिवस मनाइँदै। सेवा शुल्क तोक्दैमा रोकिएला म्यानपावरको थप असुली, यसबारे विशेष जानकारी। बाँदर र अन्य वन्यजन्तुबाट हुने क्षति न्यूनीकरणबारे मन्त्रीलाई बुझाइयो प्रतिवेदन। अघि बढ्यो जलविद्युत आयोजनाहरूको आरसीडीओ थप्ने प्रक्रिया। कर्णालीमा नेकपा मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन न्यौपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य पनि एउटा लाइक र एउटा सेयर गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। संविधान संशोधन बहसपत्र कार्यदलले 44,613 सुझाव समेटेर सरकारलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको शासकीय व्यवस्था र निर्वाचन प्रणालीमा सुधार गर्ने मुख्य सुझाव समावेश गरिएको छ। कार्यदलले जिल्ला समन्वयन समितिको संरचना खारेज गरी संवैधानिक आयोगहरूको एकीकरण गर्ने लगायतका महत्त्वपूर्ण विषयहरूमा पनि सुझाव दिएको छ। तामाकोशी नदीमा आएको बाढीले सडक कटान गर्दा रामेछापको मन्थली र दोलखाको चरीकोट जोड्ने सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। दोलखाको तामाकोशी गाउँपालिका 5 किर्ने टावरमा गैराती बाढीले सडक भत्काएपछि यातायात सेवा ठप्प भएको प्रहरीले जनाएको छ। सडक अवरुद्ध हुँदा स्थानीयवासी समस्यामा परेका छन् भने प्रशासनले वैकल्पिक मार्ग खुलाउने प्रयास गरिरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मातहतका सबै निकायका कर्मचारीहरूलाई आर्थिक वर्ष 2082 र 83 को सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको छ। भ्रष्टाचार निवारण ऐन बमोजिम सार्वजनिक पद धारण गरेका पदाधिकारी तथा कर्मचारीले आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। मन्त्रालयले सम्पत्ति विवरण बुझाउँदा संकेत नम्बर उल्लेख गर्ने तथा राष्ट्रिय शर्तकर्ता केन्द्रको सफ्टवेयरमा तथ्याङ्क प्रविष्ट गर्न सम्बन्धित निकायलाई अनिवार्य गरिएको छ। काठमाडौँ त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि 25 वर्षीय गणेश नेपालीले गरेको आत्मदाहको प्रयासले राज्य संयन्त्रलाई गम्भीर रूपमा झस्काएको छ। सरकारले सुकुम्बासी बस्ती भत्काउने र विभिन्न क्षेत्रमा कर लगाउने निर्णय गर्दा जनअपेक्षा र विधिको शासनमाथि गम्भीर प्रश्न उठेको छ। बारा निर्वाचन क्षेत्र नम्बर 3 का सांसद अरविन्द शाहको विरोध गरेको आरोपमा निजामुद्दिन अन्सारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सांसद शाहले विद्युतीय कारोबार ऐन अन्तर्गत उजुरी दिएपछि प्रहरीले अन्सारीलाई नियन्त्रणमा लिई अदालत पेश गर्ने तयारी गरेको छ। अन्सारीले सामाजिक सञ्जालमा सांसदको कामप्रति असन्तुष्टि जनाउँदै उनलाई कालो मसी दलले चेतावनीयुक्त पोस्ट गरेका थिए। प्रधानमन्त्री बालेन शाहले आज चिया उद्योगीसँग भेटवार्ता गरी उनीहरूले भोग्दै आएका समस्या र समाधानका उपायबारे छलफल गर्ने भएका छन्। भारतीय नयाँ गुणस्तरीय परीक्षण प्रणालीका कारण नेपाली चिया निर्यात 2 महिना अवरुद्ध हुँदा इलाम र झापाका दर्जनौं उद्योग बन्द भएका थिए। प्रधानमन्त्री बालेनले यसअघि नै विभिन्न व्यावसायिक संघ संस्थाका प्रतिनिधिसँग निरन्तर भेटघाट गर्दै आएका छन्। एप्पलका पूर्व इन्जिनियर दिलीप ढकालले विश्वभरका ब्रान्ड कन्टेन्ट क्रिएटरलाई जोड्ने उद्देश्यका साथ भिल नामक एआई आधारित प्लेटफर्म स्थापना गरेका छन्। कम्पनीले हालै नेपाल र भारतमा आधिकारिक सेवा सुरु गर्दै दक्षिण एसियाली बजारमा आफ्नो सञ्जाल विस्तार गरेको छ। 5 लाख भन्दा बढी क्रिएटर र 450 बढी अन्तर्राष्ट्रिय ब्रान्ड जोडिएको यो कम्पनी हाल पूर्ण रूपमा नाफामा रहेको छ। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकले म्यान पावर कम्पनीलाई तिर्ने सेवा शुल्क पुनरावलोकन गर्न अध्ययन समिति गठन गरी प्रतिवेदनको अन्तिम तयारी गरिरहेको छ। वर्षौंदेखि 10,000 रुपियाँ सेवा शुल्क लिने खर्च नधार्ने भन्दै म्यान पावर व्यवसायीहरूले शुल्क बढाउन सरकारसँग निरन्तर माग राख्दै आएका छन्। श्रम विज्ञहरूले भने कानुनी शुल्क तोक्दैमा श्रमिकबाट हुने अतिरिक्त असुली नरोकिने भन्दै रोजगारदाताले नै सम्पूर्ण भर्ती खर्च बेहोर्ने अन्तर्राष्ट्रिय अभ्यास लागू गर्न सुझाव दिएका छन्। नेपाल विद्युत प्राधिकरणले निर्माण सम्पन्न ढिलाइ भएका जलविद्युत आयोजनाहरूको व्यावसायिक उत्पादन सुरु गर्ने अन्तिम मिति RCOD थप्ने प्रक्रिया सुरु गरेको छ। प्राधिकरणले आयोजनाहरूको अवस्थाका आधारमा तिनलाई क, ख, ग र घ गरी 4 समूहमा वर्गीकरण गर्ने नीति कार्यान्वयनमा ल्याएको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले सरकार निजी क्षेत्रको लगानी सुरक्षाका लागि प्रतिबद्ध रहेको बताउँदै प्रबन्धकहरूलाई जिम्मेवार बन्न आग्रह गर्नुभएको छ। आउनुहोस् अब लागौँ आजका पुरा समाचारतर्फ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको अभियोगमा कालीकोटको पलाता गाउँपालिका तत्कालीन उपाध्यक्ष तथा निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 10 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगका अनुसार पलाता गाउँपालिकाले आर्थिक वर्ष 2075-76 मा बल्के ढुङ्गा लेखनबाट वडा कार्यालय दुर्सी फागुटी सडक निर्माणका लागि 40 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। तर विनियोजन बजेटबाट तोकिएको मापदण्ड भन्दा कम निर्माण कार्य गरी सार्वजनिक रकम दुरुपयोग गरिएको अनुसन्धानबाट खुलेको आयोगले जनाएको छ। विनियोजित बजेटको दुरुपयोग गरी भ्रष्टाचार गरेको अभियोगमा आयोगले तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत राजबहादुर बम, लेखा प्रमुख खेमलाल पुन तथा तत्कालीन सहायक लेखापाल मुनिप्रसाद प्याकुरेल विरुद्ध जनै 8,08,680 रुपियाँ बराबरको बिगो दावी गर्दै मुद्दा दायर गरेको हो। त्यसैगरी तत्कालीन sub engineer Vinod Kumar Bam, sub engineer Nandabahadur Singh, Belke Dhunga लेखनबाट वडा कार्यालय दुर्सी फागोटी ग्रामीण सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष कुम्भबहादुर बम, कोषाध्यक्ष सुलक्षिना बम तथा सचिव कमल बहादुर बम विरुद्ध पनि सामान बिगो दावी गर्दै मुद्दा दायर गरिएको आयोगले जनाएको छ। त्यस्तै पलाता गाउँपालिकाका तत्कालीन उपाध्यक्ष दाना नेउपाने तथा वडा नम्बर 9 का तत्कालीन वडा अध्यक्ष टेकबहादुर बम विरुद्ध भने भ्रष्टाचार निवारण ऐन 2059 को दफा 19 को उपदफा 920 बमोजिम कैद तथा जरिवानाको माग दावी गरिएको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमा उद्योग व्यवसायी प्रवर्धनका निमित्त उद्योगी व्यापारीहरूसँग निरन्तर छलफल गरी उनीहरूका जायज माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह पछिल्लो समय व्यवसायीहरूसँग दैनिक भेटघाटमा छन्। आज अर्ग्यानिक संघका पदाधिकारीहरूलाई बोलावट भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार नेपाल अर्ग्यानिक संघका पदाधिकारी तथा व्यवसायीहरूसँग आज बिहान 11:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल गर्ने कार्यक्रम रहेको छ। छलफलमा संघका अध्यक्ष दीपक बास्कोटा, उपाध्यक्ष प्रेम लामा तथा गोर्खा टी स्टेटका उपाध्यक्ष उदय चापागाई, हिमालयन साङ्ग्रिला टी स्टेट फ्याक्ट्रीका अध्यक्ष कमल मैनाली र अन्नपूर्ण अर्ग्यानिक एग्रो इन्डस्ट्रीका अध्यक्ष परशुराम आचार्य सहभागी हुनेछन्। यो नेपालमा जैविक अर्ग्यानिक कृषि उत्पादन, प्रशोधन, व्यापार र उपभोक्ताको प्रवर्धन गर्ने संस्था हो। प्रधानमन्त्री शाहले नेपालमा उद्योग व्यवसाय प्रवर्धनका निमित्त उद्योगी व्यापारीहरूसँग निरन्तर छलफल गरी उनीहरूका जायज माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्। आउनु अब लागौँ अर्को समाचारतर्फ। संविधान संशोधन बहसपत्र कार्यदलले गत 7 आफ्नो प्रतिवेदन बुझाए पनि त्यसभित्र खास विषयवस्तु के छ भन्ने सरकारले औपचारिक रूपमा सार्वजनिक गरेको छैन। तर कार्यदलले समेटेको संविधान संशोधनका विषयहरूमाथिको चासो र चर्चा भने चुलिएको छ। संविधानका धेरै विषयहरूमा सुझाव आएको भन्दै कार्यदलले तिनलाई समेटेर प्रतिवेदन बुझाएको छ, जसले संविधान संशोधन गर्न खोजिएको हो कि अधिकांश विषयहरू नै फेर्न लागि हो भन्ने टिप्पणी समेत हुन थालिएको छ। कार्यदलले संविधानका महत्त्वपूर्ण विशेषताहरूलाई संशोधनका लागि बहस गर्ने विषयको रूपमा प्रतिवेदन समेटेको छ। मुलुकको राजनैतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको शासकीय व्यवस्था हेर्नुपर्ने मुख्य सुझाव छ। प्रत्यक्ष निर्वाचित शासकीय प्रणाली सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बाचा समेत रहेको छ। बहसपत्रमा रासपाका तर्फबाट प्रारम्भिक छलफलका लागि पेश हुने विषयहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा अघि सार्ने प्रतिबद्धता गरिएको थियो। कार्यदलले सबै दल र सरोकारवालाहरूको सुझावलाई संकलन र एकीकृत गरी प्रतिवेदन तयार पारेको हो। प्रधानमन्त्री बालेन शाहका प्रमुख राजनैतिक सल्लाहकार असीम शाह नेतृत्वको टोलीले गत साता सरकारलाई बुझाएको प्रतिवेदनमा अहिलेको शासकीय व्यवस्थाले राजनीतिक स्थिरता दिन नसकेको भन्दै परिमार्जन गर्नुपर्ने सुझाव दिएको हो। कार्यदलले विभिन्न पक्षसँग सुझाव संकलन गरिएको थियो। प्रत्यक्ष संवाद, टेलिफोन, अनलाइन लगायतबाट सुझावहरू संकलन गरिएको थियो। कार्यदललाई 44,613 सुझावहरू प्राप्त भएका थिए। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव सहित पूर्व प्रधानमन्त्री, विभिन्न दलका विशेष तहका नेता, पूर्व महान्यायाधिवक्ता, संविधानविद, विभिन्न आयोग सञ्चारकर्मी लगायतलाई कार्यदलको कार्यालयमा बोलाएर सुझाव संकलन गरिएको थियो। आउनु अब लागौँ अर्को समाचारतर्फ। अर्थमन्त्रीलाई नै साथमा नराखी प्रधानमन्त्री बालेन शाह सिंहदरबारमा आर्थिक बहस चलाइरहेका छन्। उद्योगी व्यापारीहरूसँग छलफल गर्दै अर्थमन्त्री सुधारका लागि सुझाव र योजना मागिरहेका छन्। तर यी कुनै पनि छलफलमा अर्थमन्त्री सोडियम वाग्ले सहभागी छैनन्। प्रधानमन्त्रीले राष्ट्र बैंकका गभर्नरसँग भेट्दा पनि अर्थमन्त्रीलाई साथमा राखेनन्। मन्त्री परिषद बैठक बाहेक प्रधानमन्त्री र अर्थमन्त्री बीच प्रत्यक्ष संवाद लगभग भएको देखिँदैन। दूरी बढेपछि रवि लामिछाने काभ्रेको दूषित थानीमा मध्यरात बैठक राख्न खोजे पनि प्रधानमन्त्री शाह सहभागी भएनन्। यो घटनाक्रमले प्रधानमन्त्री र अर्थमन्त्री बीच असमझदारी बढ्दै गएको संकेत गर्छ। सोडियम वाग्ले रासपाभित्र वैद्युतिक छवि बनाउने मुख्य पात्र हुन्। उनी अमेरिकाबाट PhD गरेका, विश्व बैंकमा काम गरिसकेका र योजना आयोग नेतृत्व गरिसकेका अर्थमन्त्री हुन्। चुनाव अघि उनलाई अर्थमन्त्रीका रूपमा प्रस्तुत गरिएको थियो, तर जेठ 15मा बजेट सार्वजनिक गरेसँगै विवाद सुरु भयो। बजेटमा कर दरहरू व्यापक रूपमा हेरफेर गरियो र राजस्व लक्ष्य महत्वाकांक्षी बनाइयो। अर्थमन्त्रीले यसलाई प्रधानमन्त्रीको चाहनासँग जोड्दै व्याख्या गरे, जसले प्रधानमन्त्री पक्षलाई असन्तुष्ट बनायो। बिजुली गाडी कर वृद्धि, भन्सार पासका विवाद र त्यसपछि उठेका प्रश्नहरूले थप तनाव सिर्जना गर्यो। अर्थमन्त्रीले पटक पटक निर्णयको जिम्मेवारी प्रधानमन्त्रीतिर धकेल्न खोजेको बुझाइ प्रधानमन्त्रीको टिममा बनायो। प्रधानमन्त्रीको टिम अर्थ मन्त्रालयको कार्यशैलीप्रति पनि असन्तुष्ट छैन। विभिन्न मन्त्रालयका फाइदाहरू अर्थ मन्त्रालयमा लामो समय रोकिएको गुनासो छ। साथै अर्थतन्त्र सुधारका लागि स्पष्ट योजना नलाएको आरोप पनि लगाइएको छ। निजी क्षेत्रसँग पर्याप्त संवाद गरेको बजारमा नकारात्मक सन्देश आउने अभिव्यक्ति दिएको र शेयर बजारको गिरावट रोक्न पहल नगरेको आरोप अर्थमन्त्रीमाथि छ। आउनु सभा लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्रीको सचिवालयका अनुसार नेपाल अर्गानिक संघका पदाधिकारी तथा व्यवसायीहरूसँग आज बिहान 11:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल गर्ने कार्यक्रम रहेको छ। शिक्षा विज्ञान तथा खेलकुद मन्त्रालयले शैक्षिक परामर्श, एजुकेसन कन्सल्टेन्सी क्षेत्रका समस्या, चुनौती र नीतिगत सुधारका विषयमा बुधबार सरकारवालासँग छलफल गर्ने भएको छ। एजुकेसनल कन्सल्टेन्सी सञ्चालकहरूले सरकारले हालै ल्याएको शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 को विरोध गर्दै आएका बेला सरकारले उनीहरूलाई छलफलमा बोलाएको हो। छलफलमा नेपाल शैक्षिक परामर्श संघ, स्क्यान स्वतन्त्र शैक्षिक परामर्श संघ, फेकन सक्रिय शैक्षिक परामर्श संघ, ए स्क्यान शैक्षिक परामर्श व्यवसायी संस्था, एरी जापानिज भाषा स्कुल संघ, जालसान Nepalese Association of Australian Education Representative, Nair National Educational Consultancy Association, नेका एकान्स नेवा र नेक्सालय लगायतका संघ संस्थाका प्रतिनिधिहरूलाई बोलाएको छ। मन्त्रालयका अनुसार शैक्षिक परामर्श क्षेत्रलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउने उद्देश्यले सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले उनीहरूलाई छलफलमा बोलाएका हुन्। यो अवसर कन्सल्टेन्सी व्यवसायको वर्तमान अवस्था, निजी क्षेत्रले भोगिरहेका समस्या, गुणस्तरीय शैक्षिक परामर्श सेवाको प्रवर्धन, नीतिगत सुधार तथा नियामकीय व्यवस्थाबारे विस्तृत छलफल हुने मन्त्री पोखरेलको सचिवालयले पठाएको प्रेस नोटमा उल्लेख छ। दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो नेपालभर वा विश्वभर भइरहेका समाचारहरू ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।